महिलाले चाहिँ आफ्नो श्रीमानले जेठी छोरीलाई मात्रै काठमाडौँमा लिएर गएर बसेको भनेर जुन भन्नुभएको थियो, यो कुरा चाहिँ अब के भयो त, अहिले के के हुँदैछ यो विषयमा भनेर चाहिँ आज उहाँको जेठी छोरी नै हामीसँग हुनुहुन्छ। उहाँको नाम चाहिँ सिजा सुवेदी रहेको छ र तपाईँहरूले उहाँ बुवा र छोरीको एउटा अन्तर्वार्ता नै हेरिसक्नु भएको थियो। तर तपाईँहरूले के भन्नुभयो भने कमेन्टमा यदि गल्ती नभएको भए फेस देखाएर आउँथ्यौँ नि, किन चाहिँ फेस लुकाएको भनेर त्यस्ता खालका कुरा आएपछि आज उहाँ आफ्नो फेस देखाएर नै तपाईँहरूमा सत्य कुरा के हो त्यो कुरा बताउन आउनुभएको छ। हामी ढिलो नगरिकन उहाँलाई स्वागत गर्छौँ। के के भएको हो, के कारणले उहाँ काठमाडौँ जानुभयो अथवा बुबासँग किन बस्नुभयो, यो विषयमा हामी उहाँसँगै सबै कुराहरू गर्दैछौँ। स्वागत छ बुनु।
नमस्ते।
नाम के हो तपाईँको?
सिजा शर्मा सुवेदी।
सिजा शर्मा सुवेदी होइन?
हजुर।
हजुरको मम्मी डुनु विश्वकर्मा सुवेदी।
हजुर।
अनि उहाँले जस्तै अब तपाईँहरूलाई भनौँ बुवा र छोरी चाहिँ अहिले काठमाडौँमा गएर बसेका छन् होइन, हामीलाई चाहिँ यसरी विचलित बनाए भन्नुभएको थियो, के कारणले काठमाडौँमा तपाईँ र बुबा मात्रै बस्नुभयो?
हजुर। हजुर, पहिले पनि भनेको थियो होला मैले यो भिडियोमा होइन, पहिलेको भिडियोमा पनि भनेको थियो होला किन हो कसरी गएँ म भनेर भनेको थिएँ। घरमा मम्मीले निक्लिने पनि त मलाई बाध्यतै परेर निक्लिएको हो, आफ्नै मर्जीले त्यसरी निक्लिएको पनि होइन। मम्मीले भन्नु पनि भएको रहेछ यसरी खान्छ, यसरी हिँड्छ, यस्तो थियो यस्तो थियो, त्यस्तो केही पनि थिएन। म घरमा पनि म गलत थिएँ भने गाउँको मान्छेले पनि त नराम्रो भन्थ्यो होला मलाई, अहिले नराम्रो भन्थ्यो होला गाउँमा घरमा गएर बस्दाखेरि। जहिले पिट्ने कराउने, गाउँकै मान्छे ठुल्ठुलो मान्छेसँग आँखा लगाउने, साथीहरूसँग स्कुलमा गयो स्कुलमै आँखा लगाउनुहुन्थ्यो होइन मम्मीले। पहिलोमा त स्कुलमा जान नदिने, स्कुल गयो पढ्नुको लागि सर्ट ब्रेकमा 2 पिरियड पनि मजाले पढाइ भएको छैन, आउने घर लिएर आइदिसिन्थ्यो होइन।
हजुर।
अनि मम्मी किन के भयो, के इमर्जेन्सी पऱ्यो भन्दाखेरि अब त्यस्तै घर पोछा लगाउनु पर्ने, मैले हातखुट्टा धोएको छु, सबै पानी पोखेको छ भुइँ प्यासेजहरूमा, पोछा लगाइदिनु पऱ्यो तैँले भनेर भन्दाखेरि जहिले पनि त्यसरी नै स्कुल गर्ने आधी आधीमा ल्याउने। अनि उहाँ बाबालाई चाहिँ स्कुल बङ्क गरो यसले यस्तो गरो भन्दै पोल सुनाउनु हुने रहेछ होइन। अनि बाबालाई पनि फोन गर्ने, अनि कोचिङहरू पढ्नुपर्छ 9 क्लासमा 10 क्लासमा कोचिङहरू हुन्छ, सबैलाई थाहा होला त्यो त, कोचिङहरू पढ्छ मम्मी, कोचिङहरू छ मेरो भन्दाखेरि चाहिँ बाबालाई चाहिँ कोचिङहरू पढ्नुको लागि पैसा पठाइदिनु भनेर बाबाले पैसा चाहिँ पठाइदिनु हुन्थ्यो कोचिङ पढ्नेहरू एक्स्ट्रा खर्चहरू हाम्रो स्कुलको लागि होइन। तर कोचिङै नपढाइदिने मलाई चाहिँ, स्कुल पढेर के काम भन्दै कराउने घरि नेपाल।
यो चाहिँ कहिलेको कुरा हो?
यो 9 सानोदेखिकै हो, कोचिङ पढ्ने चाहिँ 8देखिको हो।
8देखिको कुरा।
हजुर, सबै क्लासको सबैजना कोचिङ पढ्ने, म एक्लै छुट्थेँ जहिले पनि कोचिङहरूमा। साथीहरूसँग यो उमेरमा साथीहरूसँग पनि त यताउति पनि त हिँड्न मन लाग्छ, साथीहरू आफ्नो घर आउँछ, मलाई साथीहरूको घर आउजाउ हुन राम्रो लाग्छ आफूलाई, यो साथीहरूसँग घुलमिलिनु राम्रो लाग्छ होइन।
हजुर।
मम्मीले चाहिँ साथीहरू पनि आउँदाखेरि पनि छैन त्यो भनेर मेरो साथीहरूलाई मन पऱ्यो भनेर मुख छाडिदिने, कोही साथीहरू मिल्ने साथीहरू छन् भने पनि नाना थरी भन्ने क्या साथीहरूलाई पनि, त यस्तो त उस्तो, मेरो छोरी बिगारिस् यता त्यता, त यस्तो खाने त उस्तो खाने भन्ने। गाउँमा पनि त यत्रो ठुलो बढेको छोरीलाई मान्छेको अगाडि पिट्दा लाज हुन्छ नि त। गाउँमा मान्छेकै अगाडि पिट्ने, मुख छाडिदिने, नहुने नहुने। बाबाको सानोदेखिको अहिले त भन्नुभयो मम्मीले ठिकै छ होइन, अहिले त अब केटाहरूको यस्तो त्यस्तो बोल्न थाल्यो भन्नुभयो, लु अहिले त अब नलेज पनि भयो होला भनेर भन्ने हुन्छ होइन। तर पहिले म 2-3 वर्ष नर्सरी एलकेजीमा पढ्दाखेरि त मलाई केटासँग बोल्ने यताउति थाहा थिएन नि त त्यो उमेरमा। त्यो उमेरदेखिको सुन्दै आएको, त्यो उमेरदेखिको मम्मीको मान्छेले मम्मीलाई पिट्छ होइन, पिट्ने नपिट्ने भनेको होइन, आमा बाबुले छोराछोरीलाई पिट्छ, तर कसैले घर बनाउने पाइपले नफुट्ने पाइपले त्यत्रो बलियो पाइपले कसैले कसले पिट्छ, खुन निक्लिने गरी हात खुट्टा नचल्ने गरी त पिट्दैन नि त कसैले पनि।
तपाईँले समग्रमा भन्नु खोज्नु भएको मम्मीले चाहिँ मलाई चाहिँ शङ्का गर्ने, धेरैसँग चाहिँ आँखा लगाउने,
हजुर, बाबाकै पेटमा बाबाको नानी राखेर फालेको भनेर भन्नुभएको थियो। अब सबै कुरा त सुने।
जस्तै तपाईँको बुवाको चाहिँ गर्भ चाहिँ तपाईँको पेटमा भन्नुभएको,
हजुर हजुर, बाबाको पेट नानी, बाबाको नानी पालेर फालेको भनेर भन्नुभयो। त्यति सुनेपछि मम्मीसँग बस्नु पनि मन लागेन त्यहाँपछि त।
त्यो तपाईँलाई त्यसो भन्नुभयो मम्मीले 8 कक्षामा पढ्दा, त्यो पछि तपाईँ काठमाडौँ जानुभएको अथवा के हो?
हजुर हजुर, 8 कक्षा त्यहाँदेखि भनिराख्नुहुन्थ्यो। अब कति चाहिँ सुन्नु, जहिले पनि एउटै, यता पनि हुँदैन उता पनि हुँदैन। घरि बाबाकै आफ्नै आमालाई पनि, हजुरआमा अहिले खस्नु भएको छ, आमालाई पनि, आमा पनि यस्तो छोरीसँग राम्रो थिएन, त्यो खासै झगडा गरिराख्ने खालको हुनुहुन्थ्यो आमा पनि।
अनि मम्मीसँग झगडा भइरहेको थियो। अनि वर्षमा बाबा आउँदाखेरि मात्रै घरमा आउनुहुन्थ्यो क्या आमा।
ए हजुर।
त्यति बेला पनि आउँदाखेरि मेरो बुढासँग यस्तो यस्तो छ कि क्या हो त, यतिखेर मात्रै आउँछस् त भनेर भन्नुहुन्थ्यो क्या आमालाई पनि। आमालाई हजुरआमा मम्मीको मम्मी, आफ्नै आमालाई त पिटिसिन्छ भने हामी त, म त अब त्यही मम्मीको छोरी हो, मलाई पिट्नु त केही ठुलो कुरो भएन होइन।
आमा भन्नाले हजुरआमा चाहिँ बुवाको आमा कि? ए
जस्तै त्यतिखेर चाहिँ ड्याडी विदेशमा हुनुहुन्थ्यो, तपाईँ 8 कक्षामा पढ्दै हुनुहुन्थ्यो।
हजुर,
अनि जस्तै तपाईँ अब घर छोडेर जस्तै भागेर चाहिँ कता जानुभयो?
भागेर म पोखरा गएँ साथीहरूसँग।
पोखरामा जानुभयो।
हजुर,
अनि पोखरामा गएर चाहिँ के के भयो? जस्तै ड्याडीसँग चाहिँ काठमाडौँमा बस्न चाहिँ कसरी पुग्नु भयो त्यो कुरा बताइदिनुहोस्।
काठमाडौँमा त फुपूले बोलाउनु भएको मलाई त काठमाडौँ। मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, कमेन्ट गर्नेहरूले नि यति नराम्रो भन्नुभएको छ होइन, बुझ्नु पनि भएन आफू मलाई के भइरहेछ, बाबालाई के भएर, एकचोटि के भएर चाहिँ यस्तो हो भन्ने क्वेसन पनि गर्नु भएन होइन, डाइरेक्ट भन्नुभएको छ।
भन्छ चाहिँ यहाँनिर। हजुर।
यस्तो नराम्रो शब्द बोल्नु भएको छ कि त्यो कमेन्ट पनि पढ्नु मन छैन होइन। कतिसम्म मम्मीले गर्नुभएको छ त्यो मलाई र बाबालाई मात्रै थाहा छ, हामी फ्यामिलीभित्रकोलाई मात्रै थाहा छ।
अनि यो कुरामा चाहिँ यस्तो, यो कुरामा चाहिँ दर्शकबिनहरूलाई हामी पनि भन्न चाहन्छौँ, तपाईँहरूले अलिकति गलतै बुझ्नु भएको छ।
के हो त त्यो खास बुझाइदिनु न त।
उहाँको मम्मी जो डोनु विश्वकर्मा सुवेदी हुनुहुन्थ्यो, उहाँले चाहिँ बुवाले चाहिँ जेठी छोरीलाई मात्र काठमाडौँमा राखेको छ, हामी तिनजना परिवारलाई चाहिँ झापामै राखेको छ, हामीलाई पनि लानु पर्यो भन्ने खालको चाहिँ उहाँले आशा राख्नु भएको हो। तपाईँहरूले चाहिँ बुवा छोरी लागे भन्ने जस्तो कुरा चाहिँ बुझ्नु भएको छ जस्तो लाग्यो, त्यस्ता खालको कमेन्ट आएका थिए। त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ होइन। ल भन्नु, अरू के के भएको थियो त्यो भन्नु।
काठमाडौँमा पोखरामा थिएँ होइन, साथीहरूको घरमा बसिरहेको थिएँ। फुपूले नै फकाएर काठमाडौँ आइज, काठमाडौँ बस, मम्मीसँग बस्नु सक्दिनस् भने यहाँ आएर बस, हामी छौँ त, हामी गर्छौँ तँलाई, जसरी भए पनि गर्छौँ, आइज भनेर फोन गरेर वहाँनिर साथीहरूलाई भनेर, साथीहरूको बुवाहरूलाई भनेर पठाउनु भयो। वहाँनिर गएँ काठमाडौँ होइन।
हजुर हजुर।
काठमाडौँ गएपछि बाबा यस्तै 5-6 महिना पछाडि के भन्छ त्यो पर्मानेन्टली आउनुभयो, त्यो मेडिकल अनफिट भएर आउनुभएको थियो।
भनौँ फिनिस
अनि त्यत्तिकै लकडाउन पनि भयो होइन।
हजुर।
अनि भाइसँग अब लकडाउन भएर बाबा वहीँ अड्किनु भएको थियो है। अनि वहाँनिर बाबाले केही काम पनि गर्नुभएको थिएन विदेशबाट आएपछि, न एक रुपियाँ लिएर आउनुभएको थियो विदेशबाट। मम्मीको के भनाइ छ भने यहाँ 7 लाख 10 लाख बोकेर आएको छ, दिदीहरूले खायो, यता त्यता हिँड्नु भन्नुभएको छ होइन। त्यस्तो केही पनि छैन, बाबाले एक रुपियाँ पनि लिएर आउनुभएको थिएन, त्यहाँ आएर काम पनि थिएन। उल्टै हामीलाई फुपूहरूकोमा बसिरहेको छौँ, फुपूहरूले पालिराख्नु भएको थियो होइन। अनि यहाँनिर फुपूलाई भन्नुभएको छ मम्मीले मेन त यस्तो त्यस्तो, मलाई यस्तो काम गर्नलाई, उस्तो काम गर्नलाई, त्यस्तो केही पनि छैन। फुपूहरूलाई कुनै फुपूले पनि अहिलेसम्म, कुनै फुपूले पनि मम्मीलाई अहिलेसम्म नराम्रो केही भन्नु पनि भएको छैन होइन।
हजुर।
उल्टै मम्मी, हाम्रो मम्मी फुपूहरूसँग बोल्नु हुँदैन, न त हामीलाई बोल्न दिनुभएको छ, न त बाबालाई। एकचोटि पनि यत्रो ठुलो भयो होइन, यो पोखराबाट गएर यो 18 वर्षको उमेरमा फुपूहरूसँग घुलमिलेर बसेको होला। मेरो भाइलाई त यो पनि थाहा छैन कि कुन फुपू कुन जेठो हो, कुन फुपू कुन कान्छो फुपू हो, कुन फुपूको कुन छोराछोरी हो, त्यस्तो टाढा गरेर राख्नु भएको छ।
हजुर।
अनि अहिले आएर फुपूहरूलाई यस्तो नराम्रो गराउनु भएको छैन मम्मीले।
भनौँ फुपूहरूसँग चिनजान पनि गराउनु भएको छैन।
यति राम्ररी राख्नु भएको थियो फुपूहरूले पनि, भर्खरै बिहे गरेर आउँदाखेरि पनि स्वीकार्नु भएको थियो होइन।
जस्तै अब
यहाँनिर यस्तो जातले गर्दा मलाई यस्तो गरो, मेरो सिन्दुर पुछो। मम्मी त्यो सानो 16 वर्षको उमेर हुन्थ्यो नि, फुपू पनि त सानै हुनुहुन्थ्यो नि, त्यो उमेरमा त फुपूको पनि त दिमाग थिएन यस्तो हो, जात त्यस्तै छुट्याउँछ यस्तो हो भनेर, त्यो होइन।
हजुर।
अनि अर्को कहिले त्यस्तो नराम्रो भेदभाव मम्मीलाई अह गर्नुभएको छैन, घरमै लगेर राख्नुभयो होइन, मूल मिल्सरियाको घरमै मूल घरमा लगेर राख्नुभयो। त्यहीँनिर पनि फुपूहरूसँग बाजेर घर बेच्नुभयो। पछिबाट अहिले आएर हाम्रो घर बेचेको छैन, मेरो घर खाइदियो यिनीहरूले भन्दै बाज्नुहुन्छ होइन।
हजुर।
जतैबाट पनि अब आफ्नो गल्ती लुकाउन अर्काको गल्ती त देखाउने बानी नै छ मम्मीको होइन, गरी नै राख्नुहुन्छ।
जस्तै बुबा र मम्मीसँगै हुँदाखेरि तपाईँले देखेका चाहिँ होइन, जस्तै झगडाहरू के के विषयमा हुन्थ्यो मम्मी र बुवाहरूको तपाईँले थाहा पाएअनुसार चाहिँ, अथवा फोनहरूमा के के?
त्यही मम्मी आँखा लगाउनुहुन्थ्यो बाबालाई धेरै जस्तो त होइन। मान्छे बोलिहाल्छन्, हजुरहरू पनि बोलिसिन्छ होला होइन, अरूसँग अब यस्तो अगाडि हिँड्दाखेरि यो ठाउँ कता हो भन्दा त्यो पत्ता पुस्ता पनि हजुर बोलिसिन्छ, यो ठाउँ यहाँनिर छ।
त्यो सोधिन्छ।
त्योभन्दा पनि घरमा आएर त्यही न्युमा एक हप्तासम्म झगडा हुन्छ, मम्मी बाबा, मम्मीले पिट्ने बाबालाई, लुछाड्ने, विदेशबाट पिट्नुहुन्छ।
पिट्नु पनि हुन्थ्यो मम्मीले नै?
अहिले ढाड चलाउनु भएको छैन बाबाको। पहिले एकचोटि म क्लास 7मा कि 8मै हुँदाखेरि होला बाबा विदेशबाट आउनुभएको थियो, त्यति बेला आङ्ग्लोले हानेर ढाडमा हान्नुभएको थियो।
हजुर।
अहिले बल्झिरहेको छ त्यो, अहिले झन् गाह्रो भएको छ बाबालाई, न हिँड्नु भएको छ, न केही गर्नुभएको छ, न पेटबाट उठ्नु भएको छ।
अब सुन्नुहोस्, उहाँले भनेको भनाइअनुसार होइन, तपाईँ चाहिँ यहाँ झापामा अथवा पाडाजुङ्गीमा बस्दाखेरि तपाईँ चाहिँ विभिन्न लागु औषधहरू सेवन गर्नुहुन्थ्यो अरे, अनि दुई तिनचोटि चाहिँ तपाईँ प्रहरी कार्यालयमा पनि थुनिनु भयो अरे अथवा थानामा।
हजुर हजुर
र उहाँले चाहिँ निकाल्नु भएको हो अरे। हो त्यस्तै क्रममा चाहिँ यस्तो नगर छोरी भनेर चाहिँ तपाईँलाई एक दुई झापड लगाएको हो, मैले कुटेको हो, एक दुई झापड चाहिँ हानेको हो, आफ्ना छोरीछोरीलाई त्यति हानिन्छ भन्नुहुन्थ्यो नि त। तपाईँले त्यस्तो लागु औषध सेवन गर्नुभएको हो यहाँ बसेर?
अह छैन, अहिलेसम्म छोएको पनि छुइनँ त्यस्तोहरू मैले।
कसरी चाहिँ तपाईँमाथि त्यस्तो आरोप लगाउनु भयो त, त्यत्रो गम्भीर आरोप?
अब त्यो चाहिँ थाहा छैन होइन, के किन लगाउनु भयो, के गर्नु लगाउनु भयो त्यो मलाई थाहा छैन होइन। अहिलेसम्म त्यस्तो छोएको पनि छुइनँ। अब खै के भन्नु त्यो त मैले केही छैन भएको होइन।
अनि तपाईँको दुईचोटि विवाह पनि भइसकेको भन्नुभएको छ, यो कुरा नै होइन? अनि तपाईँको चाहिँ त्यहाँबाट छुटेको अथवा तपाईँलाई चाहिँ त्यहाँबाट छोडेको अनि फेरि आएर चाहिँ तपाईँ त्यसरी काठमाडौँ जानुभएको भन्ने खालको कुरा छ, यो पनि गलतै हो?
अह होइन, त्यसरी अब आफ्नो छोराछोरी बिग्रेर म बिग्रेर मम्मीले मलाई पिटेको भए सायद म चुप्पो लगाएर बस्थेँ होला। म बिग्रेर यस्तो मम्मीले भन्नुभयो, म त्यस्तो निक्लिने त काम थिएन नि त। अब यत्रो भयो यसरी निस्किएँ होइन, म फुपूहरूसँग बसेँ, फुपूहरूले पनि त हेर्दाखेरि मलाई यस्तो रहेछ भनेर नराख्नु पर्ने होइन। हजुरहरूको अगाडि यसरी आएको छु, हजुरले हेर्दा पनि यस्तो खाने र नखाने छुट्याउन सकिसिन्छ होला होइन।
हजुर हजुर
खाने नै थिएँ भने अहिले यसरी राम्ररी पनि बसेको हुँदिन थियो होला, राम्रो एक्लै बसेको थिएँ पोखरामा, बिग्रेरै हिँड्थेँ होला, घर पनि फर्केर जाँदिनँ थियो होला म उहाँ फुपूहरूसँग।
हजुर। भनेपछि तपाईँको भनाइअनुसार मम्मीको टर्चर सहन नसकेर तपाईँ पोखरा जानुभयो, त्यो पछि फुपूहरूले बोलाएपछि काठमाडौँ जानुभयो, अनि काठमाडौँमै डेडी पनि आउनुभयो फुपूकैमा।
हजुर हजुर,
जस्तै किन डेडी चाहिँ अनि यता झापा आउनु भएन त आफ्नो घर?
लकडाउन भएर रोकिनु भएको बाबा चाहिँ खासमा।
लकडाउनमा रोकिनु भयो।
बाबाको मम्मीले धेरै गल्ती देखाउनु भएको छ। बाबाको एउटा गल्ती चाहिँ के छ भने अब यो 17 महिनासम्म बोलिदिनु भएन, आइदिनु भएन, यो एउटा गल्ती, अरू केही पनि छैन।
हो,
जस्तै मम्मीको गल्ती चाहिँ के छ?
मम्मीको गल्ती अब हेर्नुहोस् है त, पैसा पठाउनुहुन्न बाबाले भन्नुहुन्थ्यो होइन। मैले जबसम्म म घरमा छु मैले देख्दाखेरि पनि बाबाले महिना महिनामा ट्याकट्याकै पैसा पठाइदिइराख्नु भएको छ होइन। वहाँनिर मम्मीले ढाँट्नु पनि हुँदो रहेछ बाबालाई, छोरीको स्कर्टहरू च्यातिएको छ, जुत्ता च्यातिएको छ, छोराको यस्तो छ उस्तो छ भनेर होइन। बाबाले पैसा पनि पठाइदिनु हुने रहेछ। मलाई त बाबासँग सानोदेखिको मम्मीले राम्ररी बोल्ने त्यस्तो कन्ट्याक्टमा राखिदिनु भएको थिएन होइन, भन्न पनि पाउँदिनँ थिएँ बाबालाई। अनि पैसाहरू पठाइदिनु हुँदो रहेछ। भरे यहाँनिर चाहिँ हामी भाइ र म चाहिँ त्यो पैसा पठाइदिएको लुगाहरू चेन्ज गरिदिनको लागि पठाइदिएको हो नि त बाबाले त, त्यो गरिदिनु हुन्न। त्यो स्कुलकोहरूमा केयरलेस गर्ने, भाइको एक्जामको फी तिर्न म मेरो एक्जाम छोडेर जान्थेँ उहाँ दमकमा होइन स्कुलमा, त्यहाँ बुझ्दा पनि बुझ्दा पनि भन्नुहुन्छ होला सरहरूले, उसको दिदी आउँथ्यो भनेर होइन। रक्सीहरू खाएर हिँड्ने बाटोमा, क्लबहरू जाने पैसाहरू, अनि फुपूलाई यस्तो फुपू यस्तो यस्तो बिग्रेको भन्नुभएको छैन, काकरभिट्टामा जानु है, फुपू र मेरो मम्मीको फोटो देखाउनु, को गलत र को सही त्यहीँनिर भन्नुहुन्छ। काकरभिट्टामा यति नराम्रो हल्ला छ मम्मीको बारेमा, यति नराम्रो छ, त्यहीँ गएर आफै चिन्नुहुन्छ मम्मी कस्तो हो भनेर। रातिको 2 मान्छे पढ्ने स्टुडेन्ट हो होइन, हामी त बिहानै बिहानै उठ्नुपर्छ। अब बोल्ने कि केटाहरूसँग कस्तो म्यासेजहरू आउँछ, आफूलाई पनि त मन पर्दैन आफ्नो मम्मीलाई कस्तो म्यासेज लेखेको छ भनेर होइन। नराम्रो नराम्रो म्यासेजहरू गर्ने, 2-3 बजीसम्म बोलाउँदै सुतिरहेको छु मेसेज आइज म्यासेज लेखिदिए त्यसलाई भन्ने, त्यो म्यासेज लेखिदिए त फल्नालाई भन्ने, यताउति गर्ने। काकरभिट्टामा अङ्कल भन्ने हुनुहुन्थ्यो, अनि उहाँलाई चाहिँ अब यस्तै नराम्रै भनेर हल्ला छ होइन, त्यो देखेर पनि आएको। बाबाले पहिले पनि एकचोटि थाहा पाउनु भएको थियो, अनदेखा गरिदिनु भयो मम्मीले यस्तो त्यस्तो होइन भनेर होइन। अनि म्यासेजहरूमा पनि बोल्ने नराम्रो नराम्रो, आफू सबै केटाहरूसँग बोल्दा हुने, म बाबा बाटोमा एउटा हिँडेको केटीसँग बोल्दाखेरि पनि आँखा लगाउने त्यस्तो खालके गरिसिन्छ।
जस्तै मम्मी र बाबाको सम्बन्ध चाहिँ बिग्रेको कति भयो?
बिग्रेको झगडा त पहिलेदेखि नै भइ नै रहेको थियो, थाहा कति भयो झगडा बिग्रेको, यही 17 महिनामा हो मम्मी पैसा अब 10 लाख बोकेर आएको छ, दिदीहरूलाई खुवायो भनेर यस्तो गरिसकेको।
कारण त्यही मात्रै हो?
हजुर, अनि आँखा धेरै लगाउनुहुन्छ पहिले पनि। अब यस्तै झगडा त भइराख्ने, बाबा चाहिँ अब हाम्रो अनुहार हेरेर बस्नुहुन्थ्यो मम्मीसँग।
तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 18,
ए, कतिमा पढ्नुहुन्छ अहिले?
अहिले 9मा।
9मा।
हजुर।
तपाईँ कन्टिन्यू पढ्दै हुनुहुन्छ कि बिचमा ब्रेक भयो?
अह बिचमा अहिले +2 क्लियर हुनुपर्ने, यस्तै घरबाट निस्केँ अनि यता त्यता गर्दा गर्दै 3 वर्ष हजुर लस भयो।
घरकै समस्याले गर्दा पढाइ पढेन।
अहिले कहाँ बस्दै हुनुहुन्छ?
अहिले काठमाडौँ।
काठमाडौँमा को को बस्दै हुनुहुन्छ?
फुपू, म, दादु, बाबा।
दाजु।
हजुर
अनि जस्तै अर्को कुरा, अब यो तपाईँले चाहिँ मम्मीलाई बाबासँग डिभोर्स गर्नु भनेर भन्नुभयो भन्ने खालको कुरा नि मिडियामा आएका छन्, यो कुरा चाहिँ के हो भन्नु त
हजुर हजुर, मैले भनेको छुइनँ बाबालाई।
मम्मीलाई चाहिँ?
बाबा दुध खाने बच्चा पनि त होइन नि त बाबा, मैले यस्तो गर्नु भन्दा बाबा गर्ने, बाबा यस्तो नगर्नु भन्दा नगर्ने, त्यस्तो पनि त होइन। मैले भनेर पनि त डिभोर्स दिने खालके होइन नि त बाबा।
होइन। भनेपछि यो सबै कुरा उहाँले यस्तो झुट बोल्नु भएको हो त, सबै झुट हो?
हजुर हजुर,
किन चाहिँ यसो गर्नुभएको हो त उहाँले?
छोरी त पहिलेदेखिकै मलाई त मन नपराउनु नै भएको, मम्मीले त छोरा र छोरी अर्कै हुन्छ भनेर त भन्नु नै हुन्थ्यो होइन। भेटाएर लिएको भनेर पनि भन्नुहुन्थ्यो कहिलेकाहीँ। अब त्यो चाहिँ रिसले भन्नुभएको होला होइन, भेटाएर लिएको ओरेको भन्ने चाहिँ।
तपाईँलाई
अब योभन्दा नि अझै पीडा कति छ त त्यो मलाई मात्रै थाहा छ सब।
जन्म दिने मम्मी नै हो नि त, हो कि होइन भन्नु त?
हो
हो, नत्र अब जन्म दिने मम्मीको माया त हुन्छ। अब यसरी तपाईँ चाहिँ अहिले बाबाको चाहिँ सपोर्टमा बोल्नु भएको छ, तर यो चाहिँ सबै गल्ती मम्मीको भएर बोल्नु भएको होला सायद, होइन?
हुन्छ। हजुर
जस्तै अहिले आएर है तपाईँको मम्मी र बाबा होइन
के
हजुर।
सँगै बसेको राम्रो कि तपाईँलाई के नराम्रो लाग्छ?
मलाई त अब हाम्रो भविष्य, भाइको मेरो बहिनीको भविष्य राम्रो छ भने चाहिँ मम्मी बाबा मिल्दाखेरि राम्रो छ भने मिलेकै राम्रो हो होइन। अब हाम्रै भविष्य बिग्रिन्छ, सबैको भविष्य बिग्रिन्छ भने चाहिँ छुट्टिएकै राम्रो होला भन्छु।
तपाईँको बाबाले तपाईँसँग सेयरिङ गर्नु होला, बाबाले चाहिँ के भन्नुहुन्छ, सँगै बस्ने अथवा बेग्लै बस्ने मम्मीसँग?
बाबा बस्नु सक्दिनँ म, कसरी बस्नु यो सबै टर्चर खपेर। अब बाबाको भनाइ के छ भने आमा मेरो सासू एउटा आमा जस्तो मानेको सासूसँग यस्तो नराम्रो सम्बन्ध भनेको छ मलाई होइन। मिडियामा नभने पनि खुद बाबालाई अघि नै भनिसकेको छ नि त मम्मीले, मेरो आमालाई यस्तो गरिस् तैँले भनेर होइन।
कसो सासु आमालाई?
यस्तो हजुर हजुरआमालाई, मेरो हजुरआमालाई यसरी म माथि मेरो आमामाथि चढो भन्ने कुरा गरिसकेको थियो बाबासँग मम्मीले डाइरेक्ट।
ए हजुर।
अनि त्यस्तो भनेको छ, तिमीसँग त्यस्तो नराम्रो भनेको छ, यही बुढीसँग कसरी बस्नु म भन्ने कुरा गरिसकेको छ बाबाले चाहिँ।
जस्तै तपाईँको इन्टरभ्यू होइन पहिले पनि हामीले सार्वजनिक गरेको थियौँ, त्यहाँ भ्युवर्सहरूले विभिन्न खालको कमेन्ट गरेको थिए होइन, त्यो कमेन्टको विषयमा तपाईँको चाहिँ भनाइ के छ, अब्जेक्सन के छ?
हजुर यही भन्छु कि अब फ्यामिली म्याटर्समा के छ के छ होइन, सबै बाहिर खुलेर पनि भन्नु सक्दिनँ। अस्ति नै सायद भनेको भए पनि म क्लियर हुन्थ्यो होला सबै कुरा होइन। अनुहार पनि लुकाएर कुरा गरेको धेरै भन्नुभएको छ कमेन्टमा। मैले त सोचेँ पछिबाट मेरो पनि फ्युचर छ, अघि बढ्नुपर्छ म पनि भनेर सोचेँ। एउटा त्यही सोचले नै मैले पनि अनुहार देखाउनु मन मानिनँ, म अनुहार नदेखाउने भनेर भनेँ। तर हजुरहरूले त्यसलाई चाहिँ गलत दिशामा लगिसकेको रहेछ।
तपाईँको विचारमा चाहिँ अनुहार नदेखाए पनि म जे कुराहरू बोल्छु, बोलेपछि बुझ्नुहुन्छ होला भनेर तपाईँले भन्नुभयो, तर दर्शकहरूले चाहिँ उल्टो बुझ्नुभयो।
हजुर बोल्छु, हजुर बुझ्नुहुन्छ होला भनेर भने।
यदि राम्रो र सत्य भएको भए त अनुहार देखाएरै आउनुहुन्थ्यो नि, किन चाहिँ अनुहार लुकाएको भनेर कमेन्ट आएपछि अहिले अनुहार देखाएरै चाहिँ तपाईँ आउनुभएको हो सत्य कुरा बताउनलाई।
हजुर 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 हजुर।
तपाईँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यही हो, केही अरूको अब हाम्रो बारेमा केही नै थाहा थिएन हजुरलाई। कमेन्ट त गर्छु, कसैले राम्रो कमेन्ट गर्छ, कसैले नराम्रो कमेन्ट गर्छ होइन। कतिको कमेन्ट पढे पनि कतिको पढिनँ पनि होइन। अब केही नथाहा पाइकन त्यसरी कमेन्ट गर्नु पनि मिल्दैन। हजुरहरूले गर्दा यस्तो कमेन्टले नै गर्दा मान्छेले सुसाइड गर्ने हो है। अब त्यस्तै मान्छे त सुसाइड गर्थ्यो पनि होला। यस्तो नराम्रो कमेन्ट छ। एउटा अङ्कलको त झन् के कमेन्ट छ भने मैले त्यसमा रिप्लाई पनि दिएको थिएँ होला सायद, न छोरीसँग शारीरिक सम्पर्क बनाएर काठमाडौँमा बसेको होला नि भन्नुभएको थियो एउटा अङ्कलले होइन। नाम चाहिँ म तोक्दिनँ यहाँनिर, त्यो कमेन्ट अझै होला त्यहाँनिर होइन। मैले रिप्लाई पनि गरेको छु त्यसमा। त्यसरी कसरी भन्न सक्नुभएको हजुरले, हजुरको छोरीसँग त्यस्तो नराम्रो छ र यसरी भन्न सक्नुभएको डाइरेक्ट कमेन्टमा आएर भने होइन। त्यो अङ्कलको रिप्लाई सायद सोचेको थिएँ मैले, नबुझेर यस्तो गरेँ, मलाई माफ गरिदिनु भन्नुहुन्छ होला भनेर सोचेँ। तर त्यो अङ्कलले के कमेन्टको रिप्लाई दिनुभयो भने म त त्यस्तै हो, छोरी मानौ भने मेरो लागि त धर्मको काम हो, म त गर्छु भनेर भन्नुभयो होइन। त्यसरी त हजुरहरू जस्तैले गर्दाखेरि नै अब हुन त हो समाजमा अहिले बाउ छोरीको यस्तो नराम्रो सम्बन्धहरू पनि देखा परिरहेको छ, तर सबैको त त्यस्तो हुँदैन नि त। अब त्यो कमेन्टले त झन् त्यस्तो नराम्रो भनिदिएको छ कि हो नै जस्तो बनाइदिएको छ त्यो अङ्कलले गर्दाखेरि। त्यस्तो मान्छेहरूले गर्दाखेरि झनै नराम्रो हुन्छ होइन। एउटै समाजमा बस्नुपर्छ, एकअर्कालाई बुझेरै बस्नुपर्छ मान्छेहरू भएपछि। त्यसरी डाइरेक्ट सत्य तथ्य नबुझिकन कमेन्ट त गरिदिनु भयो, नराम्रो लाग्यो त्यो कमेन्टहरू पढ्दाखेरि त। अब नगरिदिनु त्यस्तो खालके कमेन्ट। हामीलाई के परेको छ कसो परेको छ त्यो हामीलाई मात्रै थाहा छ।
दर्शकबिनहरूलाई हामीले पनि अनुरोध गरिरहेका छौँ, तपाईँहरूले गलतै बुझ्नु भएको छ। अलिकति बुवा छोरी चाहिँ काठमाडौँमा बसे भन्दैमा चाहिँ भनौँ उहाँहरूको त्यस्तो अनैतिक सम्बन्ध भन्ने खालको कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो, तर त्यस्तो होइन। उहाँ चाहिँ भनौँ बाध्यताले गर्दा काठमाडौँ जानुभएको भन्ने कुरा बताइसक्नु भएको छ। र डेडी पनि काठमाडौँबाट चाहिँ त्यहाँ आइपुगेपछि उहाँहरू आफ्नै फुपू दिदीको घरमा चाहिँ, बहिनी आफ्नै फुपू दिदीको घरमा बस्नु भएको र डेडी पनि त्यहीँ आएर चाहिँ बस्नु भएको। यता झापा आउन चाहिँ उहाँ नसक्नुको कारण कोभिडले गर्दाखेरि चाहिँ उहाँ झापा आउन पाउनु भएन 15-16 महिना। र भनौँ 15-16 महिना आउन नसके पनि उहाँले कन्ट्याक्ट चाहिँ गर्नु पर्थ्यो, तर कन्ट्याक्ट गर्नु भएन। यो चाहिँ बाबाको गल्ती हो भनेर पनि बहिनीले भनिराख्नु भएको छ। बहिनी जस्तै तपाईँले भन्नुभयो होला नि त, घरमा चाहिँ कन्ट्याक्ट गर्नु बाबा भनेर भन्नुभयो तपाईँले?
गर्नुभएको चाहिँ बाबाले नगर्नु भएको छैन त्यहाँनिर होइन। मम्मीले 17 महिना 2 वर्ष भन्नुभएको छैन, बाबा आएको 17 महिना भएको छ। त्यो पहिलो भिडियोमा मेरो बाबाले पैसा पठाएको प्रमाण पनि देखाउनु भएको छ होइन।
हजुर।
यहाँ आउँदाखेरि 17 महिना अगाडि पैसा पठाइसकेको छ भने 2 वर्ष कसरी भयो मम्मीसँग कन्ट्याक्टमा नभएको? बिचमा बहिनी पनि जन्मिँदाखेरि बहिनी 5 महिनाको पेट भएपछि मात्रै भनिसकेको छ मम्मीले बाबालाई। अगाडि नै भन्नुपर्ने हो। एउटा बाबाको बाबा आफ्नो नानीको कुरो आउने नानी आउन आँटेको छ भने बाबाले पनि सुन्ने उयो छ नि त, बाबाको पनि त अधिकार छ। बाबालाई पनि 5 महिना पछाडि भन्छ होइन। अनि यहाँ मिडियामा मम्मीले के भन्छ भने बहिनी फालिदिनु नराख्नु नानी भनिसकेको थियो अरे होइन।
दुईजना छोराछोरी त मेरा होइनन् भनेर बाबाले भन्नु लागेको भन्नुभयो।
अह कहिले भनिसकेको छैन, कहिले भनिसकेको न यो अहिले जन्मेको बहिनीलाई फालिदिनु भनिसकेको थियो बाबाले। बिचमा फोन गरिसकेको थियो बाबाले, 2-3 चोटि फोन गरिसकेको थियो, भाइसँग बोल्नु फोन गरिसकेको थियो। खास चाहिँ भाइसँग बोल्नु पऱ्यो, कस्तो छ के छ भनेर फोन गरिसकेको थियो। मम्मी बिचमा आएर यस्तै मन पऱ्यो मुखहरू छाडेर यता त्यता भनेर मम्मी नै बाजिसिन्थ्यो अनि फोन काटिदिसिन्थ्यो।
जस्तै तपाईँले अब मम्मीका भनौँ कमजोरीहरू भन्नुभयो होइन, बाबाका कमजोरी चाहिँ तपाईँलाई लागेका के के छन्?
बाबाको कमजोरी त्यही अब विदेशमा एउटा है हजुरहरू पनि काम गरिसिन्छ होइन, कतिको वाइफहरू होला यहाँनिरबाट हजुर 3 जनामा होइन, केही कामले गर्दा हजुर उहाँ आन्टीसँग बोल्दाखेरि झट्टै फोन काटिदिसिन्छ नि त। अब त्यो काटिदिँदाखेरि फोन काटिदिँदाखेरि बुझ्ने काम त आन्टीको हो नि त, केही काम पऱ्यो होला झट्टै काट्यो होला भनेर। अनि अर्कोचोटि फोन गर्दा हजुरले उठाइसेन भने आन्टीले सोच्ने हो नि त, केही काम भयो होला त्यसैले फोन उठाएन होला भनेर सोचिसिन्छ होला होइन। त्यस्तो भयो भने रिलेसन अगाडि राम्ररी बढ्छ होइन। मम्मी चाहिँ कसो गर्छिन्छ भने उहाँ बाबाको के कामले फोन काटेर नउठाउनु पाएको, के मजबुरी छ उहाँ नउठाउने त्यो बुझिसिँदैन। डाइरेक्ट को केटीसँग लागेको छ त्यही भएर मेरो फोन नउठाएको, को केटीसँग के भइरहेछ त्यही भएर मेरो फोन मेरो म्यासेजहरूको रिप्लाई नदिएको, सिन गरेर छोडेको, त्यस्तै भनिसिन्छ नि। उता काम कस्तो खालको काम छ, के काम छ, कति बेर खट्नुपर्छ, त्यो पीडा बाबालाई मात्रै थाहा छ। अनि त्यो
भनौँ बाबाको तपाईँलाई कमजोरी चाहिँ केही छ जस्तो लाग्छ?
मैले अहिलेसम्म मम्मीको मुखबाट मात्रै सुनेको छु, आफ्नो आँखाले कहिले देखेको छुइनँ बाबालाई गलत गरेको।
जुन मम्मीले अर्को एउटा आरोप लगाउनु भएको छ, मिडियामै लगाएको आरोप है, यो चाहिँ हामी चाहिँ त्यो मिडियामै लगाएको आरोप तपाईँहरूलाई भन्दैछौँ।
हजुर
बाबाले चाहिँ अन्य पर स्त्रीलाई अथवा मम्मीको त्यो बहिनीहरू गर्ने होइन, इक्जाम्पलको लागि त्यो पर्ने व्यक्तिलाई चाहिँ 30,000 रुपियाँ पैसा पठाइदिन्छु, तिम्रो चाहिँ नग्न तस्बिर पठाइदेऊ भनेर भन्नुभएको छ भनेर पनि भन्नुहुन्थ्यो तपाईँको मम्मीले।
हजुर,
यो कुरा तपाईँले केही थाहा पाउनुभयो?
अह होइन।
होइन?